डियर स्टुडेन्ट, सुन्नु भएको छ भने च्याट गरिदिनु होला, क्लियर सुन्नु भएको छ भने। अब सुरु गर्दैछौँ। Good morning dear students. Good morning dear students. देखिरहनु भएको छ? सर हिजोको स्लाइड एकपल्ट देखाइदिनु अनि सर एउटा बायोन्सी त्यसै स्लाइड प्लिज। मर्निङ मर्निङ। ल डियर स्टुडेन्ट्स, तपाईँहरू गर्दै गर्नु। ल हेर्नु यहाँबाट के के पढाएको छु मैले। Good morning dear students. ल यो पनि पढाइसकेँ, यो पनि पढाइसकेँ, यो पनि पढाइसकेँ, यो पढाएको थिएँ, स्पेसिफिक ग्राभिटी पढाइसकेको छु, आर्किमिडिज प्रिन्सिपल पढाइसकेको छु, बायोन्सी पढाइसकेँ, यो पढाइसकेँ होइन। न्युटन्स लको कुरा गरिसकेँ मैले, यो कुरा गरेको थिएँ, लिफ्टको कुरा गरेको थिएँ कि थिएन भन्नुहोस्? लिफ्टको कुरा गरेको थिएँ, लिफ्ट आउँछ। अब अगाडि बढाउँ। स्नेहाजी लिफ्टको कुरा गरेको थिएँ, बायोन्सी बाँकी छ, बायोन्सी बाँकी छ, बायोन्सी। अनि लिफ्टको कुरा गरेको थिएँ मैले, नम्बर 3 पोइन्टलाई डिफाइन गरेको थिएँ। अनम्युट कसैलाई गर्न मिल्दैन डियर स्टुडेन्ट, त्यही भएर मलाई गाह्रो भयो। क्वेसनसम्म पढेको लिन गएको। मबाट मिल्दैन डियर स्टुडेन्ट, त्यहाँ उसबाटै गरिदिएको छ मैले, त्यही भएर त च्याट गरिरहेको छु। मबाट मिल्ने भए त म फ्याट्ट गरिदिइहाल्थेँ नि। मबाट गर्ने भए त मिल्थ्यो त गरिदिइहाल्थेँ। त्यहीँबाट अनम्युट गरेको छ। मिलेको भए म गरिदिइहाल्थेँ। फिक्सै गरिदिएको छ, अनम्युट गर्नै मिल्दैन, मैले गर्नै मिल्दैन डियर स्टुडेन्ट्स। अगाडि बढाउँ। साबिनीले के लेख्नु? एकचोटि रिपिट गरिदिनु, हामीले सिलेबसमा ल थर्मोडाइनामिक्स पढ्नु पर्छ कि नै? पर्छ। लिफ्ट बाँकी छ सर, लिफ्ट। ल ओके, नेममा कल गरेर भन्नुहोस्, नेममा कल गरेर भन्नु डियर स्टुडेन्ट। तपाईँलाई सोध्न मन लागेको छ भने भन्दा हुन्छ। शम्भु सरको क्लासमा CM2 मा अन गरिदिनु भनेर भन्दा हुन्छ। अरू कुनै प्रब्लम आउँदै एकछिनमा नेममा कल जान्छ अनि अनम्युटको कुरामा नि कल गर्नु न, आफै गर्नु न, एकचोटि गर्नु के भन्दो रहेछ। म सुरु गरेँ है त। नयाँ सिलेबसमा फर्स्ट ल अफ थर्मोडाइनामिक्स त केमिस्ट्रीमा पनि त छ नि डियर स्टुडेन्ट्स, त्यो पनि हेर्नु पर्यो नि। फर्स्ट ल अफ थर्मोडाइनामिक्समा छ नि, तपाईँले नहेर्नु भयो। ल अगाडि बढौँ है, अब पढौँ है, हुन्छ पढिहालौँ। लास्ट क्लासको टिचरलाई त मिल्छ त मलाई गर्न भन्नु न, मिल्छ नि। ल एकैछिन म कमल भाइलाई भन्छु, मिल्छ भने गरिदिन्छु, मिल्छ भने म गरिदिन्छु। अनि त्यसपछि सुरु गरौँला, केही छैन, 1-2 मिनट। तपाईँहरूलाई पनि पढ्यो भने मजा आउँछ नि त। बायोन्सीमा जाँदा डियर स्टुडेन्ट्स हामीले यो गरिसकेका थियौँ। यसैमा हामीले volume of displaced water, density of water into g गरेका थियौँ। अनि यसमा अपथ्रस्ट इन्डिपेन्डेन्ट मास भनेका थियौँ, साइज भनेका थियौँ, त्यसपछि सेप पनि भनेका थियौँ, अनि डेन्सिटी पनि भनेका थियौँ। कसको? अफ अ बडीको भनेका थियौँ। कसको भनेका थियौँ? बडीको भनेका थियौँ। अनि त्यसपछि त्यति बेला यो भल्युम अफ डिस्प्लेस्ड वाटरलाई भल्युम इनसाइड भनेको थियौँ यति बेला, अनि डेन्सिटी अफ वाटर भनेको थियौँ, जी भनेको थियौँ। डियर स्टुडेन्ट, पढाउँदैछु त डियर विवेकजी, पढाउँदैछु पढाउँदैछु, कहाँ मैले छोडेको छु र? तपाईँहरूले भने जस्तै गरेको छु मैले। तपाईँहरूकै शुभचिन्तक हो नि। तपाईँ राम्रो गर्नु, म राम्रो गर्नु, तपाईँहरूलाई राम्रो गराउन सक्नु राम्रो हो, होइन र विवेकजी? हामी थोरै समयमा धेरै कुरा सिक्छौँ त। अनि यस्तो बेलामा मैले के भनेको थिएँ, याद गर्नु होला। यसरी भनेको थिएँ, के भनेको थिएँ? एउटा बडी लिनुभयो यो, अनि यो बडीलाई तपाईँले यसरी पानीमा डुबाउनु भयो भने यसको कति पार्ट पानीभित्र छ यो बडीको, ध्यान दिनुहोस् है। यदि मान्नुहोस् यो यति पार्ट पानीमा डुबेको छ, यो पार्ट पानीमा डुबेको छ भने यति बेला जति पार्ट पानीमा डुबेको छ डियर स्टुडेन्ट्स, त्यसलाई नै हामी के भन्छौँ त? ध्यान दिनु है, मैले अब अर्को कलर लिएँ तपाईँलाई बुझाउनको लागि। तपाईँलाई बुझाउनको लागि म अर्को कलर लिँदैछु, ध्यान दिनु अलिकति। यहाँ हेर्नु त, यति पार्ट पानीमा छ, यति पार्ट पानीमा छ भने यति पार्ट बराबरको भल्युम अफ वाटर मात्रै डिस्प्लेस हुन्छ। यसलाई भल्युम इनसाइड भन्छ र यो चाहिँ भल्युम अफ डिस्प्लेस्ड वाटरसँग इक्वल हुन्छ डियर स्टुडेन्ट्स। केसँग इक्वल हुन्छ? Volume of displaced water. यसैलाई डिडब्लु भन्ने हो। क्लियर भयो? यति कुरा क्लियर भयो भने यस लेख्नु होला है त। यति कुरा क्लियर भयो भने यस लेख्नु होला। अगाडि बढ्छु। अनि लिफ्टको बारेमा कुरा गर्दा डियर स्टुडेन्ट्स, यसैमा हामीले के कुरा गरेका थियौँ? यो डेन्सिटीमा डेन्सिटीलाई नेचर भन्छ, यसैलाई डेन्सिटीलाई नेचर भन्छ डियर स्टुडेन्ट्स, यो नेचर हो। अनि यसैमा अब जी पनि छ डियर स्टुडेन्ट्स, जीमा पनि डिपेन्ड गर्छ त जी पनि। अब लिफ्टको कुरा गर्दाखेरि डियर स्टुडेन्ट्स, एउटा तपाईँहरूले हामीले भन्नुहोस् त, जति बेला एउटा गाडीमा तपाईँ हामी चढ्नु भएको हुन्छ, केमा? गाडीमा। त्यसपछि गाडी स्टार्ट भयो भने अगाडितिर अब एक्सेलेरेटेड भएको छ गाडी, अगाडि मोसनमा आयो भने हामी कता हुत्तिन्छौँ? पछाडि। त यसको मतलब इनर्सियाले हामीलाई कता लग्यो त? पछाडि लग्यो। इनर्सियाले कता लग्यो त? पछाडि लग्यो। इनर्सियाले के गर्यो? हामीलाई पछाडि लग्यो। इनर्सियाले पछाडि लाँदा हामीले पछाडि फोर्स फिल गर्यौँ। जब गाडी मोसनमा हुन्छ, कन्टिन्युस गुडिरहेछ गुडिरहेछ गुडिरहेछ, एक्कासी ब्रेक लगाइदियो। एक्कासी ब्रेक लगाइदिएपछि के हुन्छ डियर स्टुडेन्ट्स? हामी कतातिर हुत्तिन्छ अब? कतातिर ल भन्नुहोस् फास्ट। एक्कासी ब्रेक लगायो भने कता हुत्तिन्छ? ब्याकवर्ड कि फरवर्ड? फेरि खै त च्याटमा कोही पनि लेख्नु भएन। जति बेला अगाडि गाडी बढिरहेछ भने कतातिर हुत्तिन्छ? पछाडि होइन? बिर्सियो। ल हेर, ल हेर, ल हेर, हामी फोरवर्ड मोसनमा छ भने ब्याकवर्ड हुन्छ डियर स्टुडेन्ट्स, ध्यान दिनु होला। एक्सिलेटेड छ भने फोरवर्ड, एक्सिलेटेड छ भने फोरवर्ड, अनि रिटार्डेसन ब्रेक लगाएको छ भने ब्याकवर्ड हुन्छ। लेखिहाल्नुहोस्, लेखिहाल्नुहोस्। तपाईँहरू बिर्सिनु भयो काइनेमेटिक्स, काइनेमेटिक्स बिर्सिनु भयो। एक्सिलेटेड छ भने हाम्रो मोसन कता हुन्छ अरे? फोरवर्ड। अनि हामी इनर्सिया कतातिर फिल गर्छ? ब्याकवर्ड। ध्यान दिनु, मोसन कता भयो? मोसन भयो फोरवर्ड। मोसन कता भयो डियर स्टुडेन्ट्स? फोरवर्ड। अनि हामी एक्सिलेटेड कन्डिसनमा मोसन फोरवर्ड हुन्छ, मोसन फरवर्ड हुन्छ, तर हामी कतातिर फिल गर्छौँ? फिल कतातिर गर्छौँ? कतातिर? ब्याकवर्ड हो, ब्याकवर्ड हो होइन? मोसन कता भयो? फोरवर्ड। हामी कता गयौँ? ब्याकवर्ड। अब रिटार्डेसन भयो भने डियर स्टुडेन्ट्स, रिटार्डेसन भयो भने मोसन कता थियो? फोरवर्ड। मोसन कता थियो? फरवर्ड। त हामी जा ब्याकवर्ड। मोसन कता गयो अब? ब्याकवर्ड। मोसन कता गयो? ब्याकवर्ड। हामी कता अगाडि फिल गर्छ? फोरवर्ड। ठिक, जसले जसले फोरवर्ड भन्नुभयो सबैजना राइट हुनुहुन्छ है त। सदीक्षाजी, लक्ष्मीश्वरजी सबैजना राइटहरू हुनुहुन्छ। अब यो इनर्सियालाई नै के भन्छौँ? इनर्सियालाई नै के भन्छौँ? ब्रेक लगाउँदा हामी फोरवर्ड मोसनमा हुन्छौँ। ब्रेक लगायो भने हाम्रो के भन्छ अरे गाडीको मोसन कसरी कन्फ्युज भयो? फेरि कुरा सुन्नुहोस् राम्ररी क्लियर। सबभन्दा पहिले रेस्टमा छ गाडी, गाडी रेस्टमा छ भने हामी रेस्टमा हुन्छौँ, क्लियर? अब एक्सलेटेड भयो भने हाम्रो बडी रेस्टमा बस्न खोज्छ, अनि गाडी कता हुन्छ अरे? फोरवर्ड मोसनमा। त हामी कतातिर घुत्तिन्छौँ?
एक्सेलरेटेडमा कता हुतिन्छ? ब्याकवर्ड। अब जति बेला मोसनमा गाडी हुन्छ, एक्कासी ब्रेक लगायो भने हाम्रो बडी के हुन्छ अरे? मोसनमा हुन्छ। अनि ब्रेक लगाउने बित्तिकै हामी कतातिर हुतिन्छ त? कतातिर हुतिन्छ? फरवर्ड हुतिन्न, किनकि हाम्रो बडी त मोसनमा हुन्छ नि। हाम्रो बडी मोसनमा छ भने, हामी फरवर्ड गइरहेछ भने, उसले ब्रेक लगायो भने हामी कतातिर हुतिने हो? क्लियर भयो? क्लियर भयो डियर स्टुडेन्ट्स? ओके। र अब यसैलाई म लिफ्टबाट क्लियर गर्दैछु डियर स्टुडेन्ट्स, लिफ्टबाट क्लियर गर्दैछु। ल, यो चाहिँ हामी बसौँ। हाम्रो मास चाहिँ एम छ भने यसलाई मैले भल्युम इन्टु डेन्सिटी लेख्न पाउँछु। अनि यसको हाम्रो वेट चाहिँ तल लाग्छ एमजी। अनि लिफ्ट छ भने यसमा यो स्ट्रिङ हो, स्ट्रिङमा कन्ट्याक्ट फोर्स हुन्छ, स्ट्रिङमा कन्ट्याक्ट फोर्स हुन्छ जसलाई टेन्सन भन्छौँ। अनि त्यसपछि यो मोसन अब कता छ? डाउनवर्ड, एक्सेलरेटेड डाउनवर्ड, जुन चाहिँ लेस देन जी छ 9.8 भन्दा। कता छ मोसन? कता छ? डाउनवर्ड। र इनर्सिया कतातिर फिल गर्छ अब यो बडीले? अपवर्ड, जसलाई हामी के भन्छौँ? Pseudo force, pseudo force. र यसको कन्सेप्ट मैले भने स्युडो फोर्स टाइप गरेर तपाईँ के अरे मेरो लेक्चरमा गएर अझै क्लियर गर्न सक्नुहुन्छ। न्युटन्स लको पढ्दा शम्भु शाह फ्रिक्सनमा गएर लेक्चर्समा स्युडो फोर्स भनेर उही छ लेक्चर्स, गएर हेर्न सक्नुहुन्छ। बुझ्नुभयो? स्युडो फोर्स टाइप गर्नु होला, स्युडो फोर्स टाइप गर्नु होला अनि गएर मजाले हेर्न सक्नुहुन्छ। क्लियर भयो यति कुरा? छर्लङ्ग भयो। अनि यति बेला डियर स्टुडेन्ट्स इक्विलिब्रियम कन्डिसन आउँछ। कुन कन्डिसन आउँछ? इक्विलिब्रियम कन्डिसन आउँछ। कति आउँछ? इक्विलिब्रियम कन्डिसन आउँछ। र इक्विलिब्रियम कन्डिसनमा के हुन्छ dear students? At equilibrium कन्डिसनमा के हुन्छ डियर स्टुडेन्ट्स? इक्विलिब्रियम कन्डिसन भयो भने total upward force is equal to total downward force. त यसको मास यम मान्नुभएको छ भने यो स्युडो फोर्स कति हुन्छ डियर स्टुडेन्ट्स? एमए हुन्छ। के हुन्छ? स्युडो फोर्स के हुन्छ? एमए हुन्छ। स्युडो फोर्स के हुन्छ? एमए हुन्छ। त त्यति बेला टोटल अपवार्ड फोर्स कति हुन्छ dear students? Total upward force कति हुन्छ त्यति बेला? टी प्लस एमए हुन्छ। अनि टोटल डाउनवर्ड फोर्स कति हुन्छ त? एमजी हुन्छ। त इक्विलिब्रियमको कन्डिसनमा dear students T plus mg MA equals to mg हुन्छ। अनि टी को भ्यालु कति हुन्छ डियर स्टुडेन्ट्स? एमजी माइनस कति हुन्छ? एमए। र यति बेला टी is equal to कति हुन्छ डियर स्टुडेन्ट्स? यम कमन आयो भने जी माइनस ए हुन्छ। अब हेर्नुहोस्, अब अपथ्रस्टको कुरा आयो भने यसलाई हामी अपथ्रस्ट मान्छौँ अनि मासको ठाउँमा भल्युम इन्टु डेन्सिटी लेख्छौँ। त यसको टीलाई मैले यु लेखेँ, मासलाई मैले volume into density g minus a लेखेँ। अब भन्नुहोस् त, यसलाई मैले भल्युम इनसाइड मान्यो भने यो भल्युम इनसाइड हुन्छ कि हुँदैन? त अब यो पर्सनलाई मैले केले रिप्लेस गरिदिएँ? पर्सनलाई पानीमा राखिदिएँ। र यो पानीमा राख्दा यो पर्सनले जति वाटर डिस्प्लेस गर्छ, जति यसको पार्ट पानीभित्र हुन्छ त्यति नै डिस्प्लेस गर्छ र त्यही पार्टलाई मैले मास मानेको। र जति बेला डिस्प्लेस्ड वाटरको कुरा गर्छ, यो डिस्प्लेस्ड वाटरको कुरा गर्छ त्यति बेला यो अपथ्रस्ट हुन्छ। त्यति बेला के हुन्छ अरे? टेन्सन अपथ्रस्ट हुन्छ। क्लियर भयो डियर स्टुडेन्ट्स? यति क्लियर भयो भने यस लेख्नु होला। सीमा चाहिने मात्रै छ डियर स्टुडेन्ट्स। मैले के भने डियर स्टुडेन्ट, फेरि सुन्नु होला। तपाईँले हामी जुन बडी लिएका थियौँ, मास लिएका थियौँ, त्यो बडीलाई मैले के गरेँ? पानीमा राखिदिएँ। कहाँ राखिदिएँ? पानीमा। र जति पार्ट पानीमा डुबेको छ, मान्नु पुरै बडी डुबेको छ भने हाम्रो मास, हाम्रो जुन यो मास पानीमा पुरै डुबेको छ भने हाम्रो मासलाई मैले मास अफ डिस्प्लेस्ड वाटर मानिदिएँ। हो, सबै कुरा छ डियर स्टुडेन्ट्स, गएर बिस्तारै पढाउँला, पढाउँ, पहिला पढाउँ। अब जुन कुरा क्लियर गर्न भनेको छु मैले स्युडो फोर्सको गएर हेर्नु होला यो च्यानलमा, तपाईँलाई क्लियर हुन्छ अझै, किनकि फ्रिक्सनको लेक्चरको क्लास छ त्यहाँ। स्युडो फोर्स टाइप गर्नु होला, आफै भिडियोमा आउँछ। ओके, ल अगाडि बढौँ।
अगाडि बढ्ने क्रममा डियर स्टुडेन्ट्स, टाइम वेस्ट नगरौँ धेरै। अगाडि बढ्ने क्रममा मैले तपाईँलाई के भने, तपाईँले ठ्याक्कै लिफ्टको कुरा लाउनु होला। यो लिफ्टको कुरा लाउनु भयो भने टेन्सनलाई के मानिदिने? टेन्सनलाई अपथ्रस्ट मानिदिने। अनि मासलाई के मान्ने? भल्युम अफ डिस्प्लेस्ड वाटर, जसलाई भल्युम इनसाइड भन्छ, भल्युम अफ डिस्प्लेस्ड वाटर मान्ने। मैले यहाँ भनिसकेँ, भल्युम अफ डिस्प्लेस्ड वाटर मान्ने। अनि त्यसपछि जी माइनस ए। अब यसै कन्डिसनमा के भनेको छ डियर स्टुडेन्ट, जति बेला फ्री फल हुन्छ, फ्री फल भयो भने ए इक्वल टु जी हुन्छ र त्यति बेला अपथ्रस्ट कति हुन्छ? जेरो। क्लियर भयो? त्यसपछि डियर स्टुडेन्ट्स, जति बेला लिफ्ट अपवार्ड हुन्छ, कता हुन्छ अरे लिफ्ट? अपवार्ड। ध्यान दिनु होला, लिफ्ट अपवार्ड भयो भने माइनसको ठाउँमा के लेखिदिने? प्लस। माइनसको ठाउँमा के लेख्ने? प्लस। माइनसको ठाउँमा के लेख्ने? प्लस। यो माइनसको ठाउँमा के लेखिदिने? प्लस। लिफ्ट अप भयो भने लिफ्ट चाहिँ अपवार्ड, लिफ्ट चाहिँ अहिले डाउनवार्ड गएको छ। यदि अपवार्ड भयो भने के गर्ने? प्लस गरिदिने। कहाँ प्लस गरिदिने? यो फर्मुलालाई प्लस गरिदिने। अब क्वेसन गरिसकेका थिएँ डियर स्टुडेन्ट्स, होइन? त्यसपछि अगाडि बढौँ। अब प्रिन्सिपल अफ फ्लोटेसनको कुरा गऱ्यो भने डियर स्टुडेन्ट्स, प्रिन्सिपल अफ फ्लोटेसनको कुरा गऱ्यो भने डियर स्टुडेन्ट, सबभन्दा पहिले प्रिन्सिपल अफ फ्लोटेसनमा जाँदा हामीले के हेर्छौँ? डेन्सिटी अफ बडी हेर्छौँ र डेन्सिटी अफ बडीमा डिपेन्ड गर्छ। Principle of flotation depends upon density of body, upon density of body. यो चाहिँ डेन्सिटी अफ बडी हो र यति बेला यसलाई रो मानेको छ र density of लिक्विडलाई डियर स्टुडेन्ट्स के मानेको छ? सिग्मा मानेको छ। सो ध्यान दिनु होला, जति बेला रो ग्रेटर देन सिग्मा छ, density of body greater than density of sigma छ भने यसको मतलब वेट ग्रेटर देन के हुन्छ अरे? अपथ्रस्ट। र यस्तो बेलामा बडी के हुन्छ अरे? सिङ्क। र यति बेला जुन भल्युम अफ डिस्प्लेस्ड वाटर हुन्छ, के हुन्छ dear students? Volume of displaced water हुन्छ। अगाडि बढिसकेपछि तपाईँ एउटा कुरा याद गर्नुहोस् त, मैले के भनेको थिएँ यसमा डियर स्टुडेन्ट्स? जति बेला डाउन हुन्छ त्यति बेला एक्सलेसन डाउनवार्ड लाग्छ बिनमजी, अनि स्युडो फोर्स अपवार्ड लाग्छ, टेन्सन पनि अपवार्ड लाग्छ, वेट डाउनवार्ड लाग्छ र इक्विलिब्रियमको कन्डिसनमा total upward force is equal to total downward force हुन्छ। त total upward force T plus MA होइन र टोटल डाउनवार्ड फोर्स एमजी होइन र दुइटै इक्वल भएन? भयो बिनमजी क्लियर? अगाडि भन्नुहोस् त, त्यसपछि अगाडि बढ्छौँ म। बिनमजी, अब प्रिन्सिपल अफ फ्लोटेसनमा मैले के भने, डिपेन्ड्स केमा गर्छ अरे? डेन्सिटी अफ बडीमा। अनि यहाँ तपाईँले के थप्नु पर्यो? विथ रिस्पेक्ट टु के गर्ने? Density of liquid. With respect to के गर्ने? डेन्सिटी अफ लिक्विड गर्ने। एकैछिन है डियर स्टुडेन्ट्स। यसमा मैले के गरेको थिएँ? Principle of flotation depends upon के भनेको थिएँ? Density of body with respect to density of liquid. र यसमा मैले के भनेको थिएँ? यसलाई रोले डिनोट गरेको छ, यसलाई सिग्माले डिनोट गरेको छ। अनि यति बेला वेट ग्रेटर देन अपथ्रस्ट हुन्छ र यो कन्डिसनमा हामीले volume of displaced water calculate गर्नु पर्यो भने भल्युम अफ बडीसँग इक्वल हुन्छ र भल्युम अफ बडी भनेको mass of body by density of body. र यति बेला बडी के हुन्छ डियर स्टुडेन्ट? सिङ्क हुन्छ। सो सिङ्कको कन्डिसनमा डेन्सिटी ग्रेटर हुन्छ बडीको अनि वेट चाहिँ ग्रेटर हुन्छ। यो दुईटै कुरा। र भल्युम अफ डिस्प्लेस्ड वाटर निकाल्नु पर्यो भने हामीले भल्युम अफ बडीसँग कम्पेयर गर्छौँ र भल्युम अफ बडीसँग कम्पेयर गर्यौँ भने mass of body by density of body हुन्छ। त्यसपछि दोस्रो फिगर, यो फर्स्ट फिगरको कुरा हो।
सेकेन्ड फिगरमा जाँदा डियर स्टुडेन्ट्स, यसमा के छ? सेकेन्ड फिगरमा density of body equals to density of के हुन्छ अरे? वाटर हुन्छ अथवा लिक्विड हुन्छ। यसैलाई डेन्सिटी अफ वाटर पनि भन्छौँ। र यति बेला dear students, weight is equal to के हुन्छ अरे? अपथ्रस्ट। र यस्तो कन्डिसनलाई हामी के भन्छौँ? जस्ट सिङ्क भन्छौँ, झन्डै डुब्न लागेको, अथवा जस्ट फ्लोट भन्छौँ। र यो कन्डिसनमा डियर स्टुडेन्ट्स के हुन्छ? यस कन्डिसनमा के हुन्छ? Weight is equal to upthrust हुन्छ। एउटा कन्डिसन यो पढ्नुभयो, अर्को कन्डिसन यो पढ्नुभयो। यो फिगर 1 र 2 हो। यो कन्डिसन 2को कुरा गर्नुभयो, 1को। यसको लागि यो भयो भने जस्ट सिङ्क र जस्ट फ्लोट भयो भने यस्तो हुन्छ। र यति बेला पनि volume of displaced water calculate गर्नु पर्यो भने volume of body is equal to mass of body by density of body हुन्छ। यो कुरा याद राख्नु होला। यदि यसको केसमा मैले दुईटा बडी लियो भने त्यति बेला ध्यान दिनु होला, V1 plus V2 हुन्छ। केसँग इक्वल हुन्छ? भल्युम अफ डिस्प्लेस्ड वाटरसँग के हुन्छ? V1 plus V2 हुन्छ। त्यति बेला यो बडीको ठाउँमा एउटा बडी थियो त यति भयो, दुईटा बडी भयो भने या तिनवटा भने थ्री राख्नुहोस्। अनि त्यति बेला भल्युम गिभेन छैन भने यसको mass by density rho one राख्न पाइन्छ, यसको mass M2 by density rho two राख्न पाइन्छ। अब अर्को कुरा के हुन्छ डियर स्टुडेन्ट्स, यस्तो कन्डिसनमा जस्ट फ्लोट र जस्ट सिङ्कको बेलामा तपाईँले यसलाई प्रेस गर्नुभयो, के गर्नुभयो भने प्रेस गर्नुभयो। प्रेस गर्नुभयो भने यो एक्स्ट्रा लिक्विड के हुन्छ अरे? अट्याच हुन्छ। एक्स्ट्रा लिक्विड के हुन्छ अरे? अट्याच हुन्छ। ध्यान दिनु होला, एक्स्ट्रा लिक्विड के हुन्छ अरे? अट्याच हुन्छ। एक्स्ट्रा लिक्विड अट्याच हुन्छ यो सर्फेसमा, फ्री सर्फेसमा। र यति बेला डियर स्टुडेन्ट्स के हुन्छ? प्रेस गर्ने बेलामा जति बेला तपाईँ प्रेस गर्नुहुन्छ, जति बेला प्रेस गर्नुहुन्छ, त्यो कन्डिसनमा के हुन्छ अरे? वेट इन्क्रिजेस then upthrust हुन्छ। र यो कन्डिसन माथि जस्तो हुन्छ, प्रेस जस्तो। त्यसकारण यो के हुन्छ अरे? बडी के हुन्छ? यस्तो कन्डिसनमा के हुन्छ अरे? सिङ्क हुन्छ। फेरि हेर्नुहोस् है, माथि जस्तै हुन्छ, सिङ्क हुन्छ डियर स्टुडेन्ट्स। यो चाहिँ नो एसएचएम, नो एसएचएम, यो टु एन्ड फ्रो मोसन देखाउँदैन, तर यो बडीमा एसएचएम हुन्छ डियर स्टुडेन्ट्स। म यो क्लियर गर्दैछु, यो बडीमा क्लियर हुन्छ। र यसमा थ्रीमा, यो थ्री डायग्राममा गयो भने, तेस्रोमा गयो भने पार्सियल फ्र्याक्सन हुन्छ। यो पार्सियल सबमर्ज हुन्छ, यसलाई पार्सियल भन्छ। पार्सियल भन्नुको मतलब सबमर्ज, यसैलाई फ्र्याक्सन पनि भन्छ, फ्र्याक्सन इन वाटर भन्छ। अनि डियर स्टुडेन्ट्स, यस्तो बेलामा density of body less than density of के हुन्छ अरे? वाटर हुन्छ। र यति बेला weight is equal to upthrust हुन्छ। र यति बेला जुन भल्युम अफ डिस्प्लेस्ड वाटर छ यति डियर स्टुडेन्ट्स, त्यसलाई हामी भल्युम अफ डिस्प्लेस्ड वाटर चाहिँ केसँग इक्वल मान्छौँ? भल्युम अफ अ बडी इनसाइडसँग, जुन चाहिँ टोटल भल्युम अफ अ बडी भन्दा के हुन्छ अरे? लेस हुन्छ। त्यसकारण डियर स्टुडेन्ट्स, यति कुरा छर्लङ्ग भयो भने हामी अगाडि बढ्न सक्छौँ। यति कुरा क्लियर छ भने यस लेख्नु होला फास्ट। यति कुरा क्लियर छ भने यस लेख्नुहोस्, अगाडि बढ्न सजिलो हुन्छ। त्यसपछि क्वेसन गरौँ न। ल, अगाडि बढ्ने क्रममा डियर स्टुडेन्ट्स, अब मैले तपाईँलाई एउटा कुरा भन्दैछु। यतिबाट जाँदाखेरि हामीलाई भोलि पर्सि क्वेसन के आउँछ भने, क्वेसन के आउँछ, थ्रीको क्वेसन के आउँछ, क्वेसन क्लियर हुन्छ। र यसको एक्जाम्पल लिनु पर्यो भने यसको best example iron in water हो। केमा हो? वाटरमा। आइरन पानीमा राख्यो भने यसको चाहिँ डियर स्टुडेन्ट्स के हुन्छ अरे? ओलिभ ओइल केमा हुन्छ? अल्कोहल र वाटरमा राख्दा, अल्कोहल र प्लस वाटरको सोलुसनमा राख्दा। यो चाहिँ तपाईँलाई त्यति सोध्दैन किनकि हाम्रो कोर्समा छैन यो एक्जाम्पल। अनि त्यसपछि डियर स्टुडेन्ट्स, यसको एक्जाम्पल लिनु पर्यो भने आइस र वाटरको रिलेसन लिन्छ। आइस चाहिँ वाटरमा भएको बेलामा यसको एक्जाम्पल यो। साउन्ड क्लियर छ कि छैन सावनीजी? क्लियर छ? साउन्ड क्लियर आयो? अब तपाईँ हामीले टाइटानिक फिल्म देख्नु भएको छ। टाइटानिक फिल्ममा थोरै आइसको टुक्रा देखेको हुन्छ परबाट, भित्र जाँदाखेरि के हुन्छ अरे? धेरै हुन्छ। त्यही भएर उसले बाहिरको पार्ट हेरेर नेग्लेक्ट गर्यो। आइसको टुक्रा राख्यो भने पानीभित्र के हुन्छ अरे? धेरै हुन्छ, अनि बाहिर चाहिँ थोरै हुन्छ। त हामीलाई के थाहा छ dear students, density of ice कति छ त सिजिएसमा? 0.9 हो।
के हो? 0.9 हो, जसलाई स्पेसिफिक ग्राभिटी पनि भन्छौँ। त ग्राम बाई सिएम क्युब हो। यो के हो? ग्राम बाई सिएम क्युब हो। अनि त्यस्तै डिएसएन डेन्सिटी अफ वाटर कति छ त सिजिएसमा? 1 ग्राम बाई कति छ त? सिएम क्युब छ। अनि यो लेस डेन्सिटी छ, यो चाहिँ डेन्सिटी के छ? मोर छ। अब यहाँ हेर्दा पनि भल्युम के छ? यो लेस छ। अनि यो भल्युम के छ डियर स्टुडेन्ट्स? मोर छ। अब मान्नु मैले यो डिस्प्लेस्ड वाटर आइस हालेको बेलामा, आइस हाल्यो भने त्यति बेला डिस्प्लेस्ड वाटरलाई मैले कम्पेयर गरेँ, भल्युम इनसाइड राखेँ भने भल्युम अफ आइस भन्दा सानो हुन्छ कि ठुलो? यो ठिक हो कि होइन? यति कुरा भइसकेपछि डियर स्टुडेन्ट्स, हामीलाई क्वेसन सोध्छ। क्वेसन के सोध्छ भने ध्यान दिनु होला। क्वेसन के सोध्छ? क्वेसन के सोधिरहेछ ध्यान दिनुहोस्। मैले के लेख्न गइरहेको छु? The fraction of ice in water, the fraction of a floating ice, floating भन्नु है, सिङ्किङ नभन्नु होला, floating ice in a water कति हुन्छ? पहिलो चोइस 1/10, दोस्रो चोइस 9/10, तेस्रो चोइस 2/3, लास्टको choice 1/3। Which one is right? Which one is right? कुन चाहिँ राइट हो? कुन चाहिँ राइट हो? तेरे मेरे बीच में कैसा है ये बन्धन। आइसले भन्छ वाटरलाई। ल डियर स्टुडेन्ट्स, अब हेर्नुहोस् है, fraction of ice in a water भन्यो भने जहिले पनि लेस बाई मोर, अब कहिले बिर्सिँदैन। लेस बाई मोर त लेस कसको छ? डेन्सिटी अफ आइसको। मोर कसको छ? डेन्सिटी अफ वाटरको। सो कति लेख्ने? 0.9 बाई कति लेख्ने? 1। गऱ्यो भने कति आउँछ? 9/10। कति आउँछ? 9/10। सो आन्सर कति भयो डियर स्टुडेन्ट? 9/10। त्यो स्निजिङ गरेको होइन डियर स्टुडेन्ट, ट्रेनिङ भइरहेछ। त्यो बग्गी खाना छ नि छेउमा, थाहा होला नि ट्राफिकको, त्यहाँ ट्रेनिङ भइरहेछ, त्यो स्निजिङ गरेको होइन। अनि यसैमा फेरि क्वेसन आउँछ डियर स्टुडेन्ट्स, टिपिराख्नु होला। The fraction सोधिरहेको छ, the fraction of ice, floating ice, कुन आइस रे? फ्लोटिङ आइस, फ्लोटिङ लेख्नु होला है, सिङ्किङ नलेख्नु होला। फ्लोटिङ आइस इन एयर कति होला ल भन्नुहोस्। अब एयरमा भन्यो भने कति हुन्छ? 1 minus less by more, more कति हुन्छ आन्सर अब? हो, बाहिर भन्यो भने 1 minus 0.9 by 1 गऱ्यो भने कति हुन्छ? 1 minus 9 by 10 गऱ्यो भने कति हुन्छ? डेस 1/10। क्लियर भयो? गुड। ल यो दुईटा कुरा अब सम्झिदिनु होला, ध्रुव सत्य कुरा हो, नबिर्सिनु होला। बिर्सिनु भयो भने मार्क्स गयो। ल अगाडि बढौँ। अगाडि बढ्ने क्रममा क्वेसन आउन सक्छ डियर स्टुडेन्ट्स। अब के भनेको छ? ल फास्ट भन्नु। A body just floating in a liquid, if the body is pressed down and released, then it will के हुन्छ? Then it के हुन्छ? ल भन्नु फास्ट। ए सिङ्क। डियर स्टुडेन्ट्स, फेरि एउटा कुरा याद राख्नु होला। तपाईँलाई भन्नु होला सरले के भन्यो। तपाईँ एउटा कुरा यदि आइसको टुक्रालाई पानीमा राख्नुभयो भने तपाईँ एउटा कुरा याद राख्नुहोस्, यसरी पानीमा राख्नुभयो भने 9/10 पार्ट पानीमा हुन्छ, याद राख्नुहोस्। यो लिक्विड हो भने यो इनसाइड पार्ट कति हुन्छ? यो आइस हो, यो 9/10 हुन्छ पानीमा, अनि 1/10 कहाँ हुन्छ? एयरमा। यो एयरमा हो, यो चाहिँ वाटरमा हो। यो कुरा याद राख्नु।
अनि जति बेला के हुन्छ अरे, सिङ्कको केस भयो भने यस्तो केसमा मैले के इक्जाम्पल दिएको थिएँ, यसरी यो चाहिँ पानीमा छ, यसरी पानीमा छ भने, यसरी छ भने यसलाई प्रेस्ड गर्नुभयो भने यो के हुन्छ? एक्स्ट्रा लिक्विड यहाँ अट्याच हुन्छ, एक्स्ट्रा लिक्विड अट्याच हुन्छ र वेट इन्क्रिजेस then के हुन्छ अरे? अपथ्रस्ट। त्यसकारण यो कसको कन्डिसन हो? सिङ्कको। यो कम ब्याक हुँदैन, अक्सिलेट पनि हुँदैन, remains in a new position पनि हुँदैन। अगाडि बढौँ। A body of mass 10 kg floating in water with half of its volume inside, the force required to wholly submerge it into water. अब डियर स्टुडेन्ट्स, हामी weight is equal to upthrust पढाएको छौँ। यसैलाई मैले upthrust is equal to weight पनि लेख्न पाउँछु। अनि यस्तो बेलामा मैले mass of body into g is equal to mass of displaced water into g लेख्न पाउँछु। जी र जी क्यान्सल गरेँ भने डियर स्टुडेन्ट्स, म के लेख्न पाउँछु? Mass of body is equal to volume of displaced water into density of water लेख्न पाउँछु। र एउटा कुरा गर्नु, मास अफ बडीले के दिन्छ डियर स्टुडेन्ट्स? वेट दिन्छ। अनि भल्युम यो मास अफ डिस्प्लेस्ड वाटरले के दिन्छ? अपथ्रस्ट दिन्छ। र यो भल्युम अफ डिस्प्लेस्ड वाटरले पनि के दिन्छ डियर स्टुडेन्ट्स? अपथ्रस्ट दिन्छ। अल्बिजी, मैले तीनचोटि भनिसकेँ। मैले तपाईँलाई के भने, कुनै बडी जस्ट फ्लोटिङमा छ भने, अब तपाईँहरूलाई प्रत्येक स्टेपमा सोध्दै जान्छु, पछि आएको क्वेसनलाई गर्दिनँ है। अबदेखि अब प्रत्येक स्टेपमा सोध्दै जान्छु। तपाईँहरूले एउटै क्वेसनलाई मलाई तीनचोटि गराउनुहुन्छ, टाइम पास हुन्छ, त्यही भएर त्यसो नगरिदिनु होला। यो जस्ट फ्लोट हो अथवा जस्ट सिङ्क हो, के हो? अथवा जस्ट सिङ्क हो। यस्तो बेलामा तपाईँले प्रेस गर्नुभयो, के गर्नुभयो? प्रेस गर्नुभयो। प्रेस गरेपछि यो एक्स्ट्रा लिक्विड अट्याच भयो यो फ्री सर्फेसमा। प्रेस नगर्दा weight is equal to upthrust थियो, फ्लोट भइरहेको थियो। यस्तो बेलामा weight is equal to upthrust हुन्छ। अब जति बेला तपाईँ प्रेस गर्नुहुन्छ, प्रेस गर्नुभयो भने के हुन्छ? एक्स्ट्रा लिक्विड हजुर अट्याच हुन्छ, यो सर्फेसमा अट्याच हुन्छ यसरी, यो पनि आउँछ यसरी। अनि यस्तो बेलामा वेट के हुन्छ? यो अब हुँदैन, अब के हुन्छ? वेट ग्रेटर देन अपथ्रस्ट हुन्छ। अनि धेरै वेट तल भएपछि वेट जुन यो छ अनि अपथ्रस्ट माथितिर जुन लाग्छ, वेट धेरै छ भने यसलाई के गर्छ? तलतिर तान्छ। कता तान्छ? डाउनवार्ड, माथि जानै दिँदैन, माथि जानै दिँदैन। त्यही भएर के हुन्छ डियर स्टुडेन्ट? सिङ्क हुन्छ। क्लियर भयो अल्बिजी? अल्बिजी फास्ट भन्नुहोस्। अब बडी के भनेको छ? मास 10 केजी छ, floating in a water with half of its volume inside. त यो कुरा तपाईँले ध्यान दिनु होला। मास अफ डिस्प्लेस वाटरले पनि अपथ्रस्ट दिन्छ, भल्युम अफ डिस्प्लेस वाटरले पनि अपथ्रस्ट दिन्छ। त यस्तो बेलामा डियर स्टुडेन्ट्स के भनेको छ राम्ररी सुन्नुहोस्, म ठुलै फिगर बनाउँछु। अनि यो चाहिँ के छ, यो ध्यान दिनुहोस्, यो हाफ भल्युम पानीमा छ बडीको। त टोटल भल्युमलाई मैले भी मान्यो भने यो हाफ हुन्छ त, यो पनि हाफ हुन्छ नि त, टोटल भल्युम भी भयो भनेपछि यति पार्ट बराबरले के दिन्छ? अपथ्रस्ट दिन्छ। कसको? यसको मास एम छ भने यसको वेट कति लाग्छ अरे? एमजी। त अपथ्रस्ट कतातिर लाग्छ? माथि। त अपथ्रस्ट is equal to मैले के लेखेँ? अपथ्रस्ट is equal to मैले के लेखेँ? एमजी लेखेँ। ध्यान दिनु होला। त अपथ्रस्ट जुन यो पार्ट छ त्यो पार्ट दिने काम कसले गर्यो? भी बाई टू। ध्यान दिनुहोस् है, unitary method. V by two जति बेला सबमर्ज हुन्छ त्यति बेला वेट कति चाहिन्छ? त बाँकी पनि त कति छ डियर स्टुडेन्ट्स? होल पार्ट भी छ अनि बाँकी पार्ट कति छ त? भी बाई, यो लेफ्ट पार्ट डुबाउनु छ, यो लेफ्ट पार्ट डुबाउनु छ। त force required to wholly submerge भन्नुको मतलब पुरै पानीमा हाल्नु छ भने, पुरै पानीमा हाल्नु छ भने बाँकी भागलाई त डुबाउनु पर्यो नि। यहाँ कति मास थप्ने हो कि जसले गर्दा पुरै डुब्छ? त हामीलाई एक्स्ट्रा डुबाउन बाँकी कति छ? भी बाई टू, र पानीमा भी बाई टू छ। त भी बाई टू डुबाउँदा त हामीलाई एमजी नै चाहिन्छ भने बाँकी यो भी बाई टू डुबाउँदा पनि त एमजी नै चाहिन्छ नि। क्या लजिक क्वेसन छ। सो यो यसको कति हुन्छ? 10 केजी छ। जीको भ्यालु 9.8 राख्नुभयो, त्यसपछि आन्सर कति आयो डियर स्टुडेन्ट्स? 98 न्युटन आयो। क्लियर भयो? छर्लङ्ग भयो? छर्लङ्ग भयो भने यस भन्नु होला। के भयो डियर स्टुडेन्ट्स? तपाईँलाई मैले के भन्दैछु, आधी पार्ट डुबाउनलाई ल अफ फ्लोटेसनले के भन्छ? एमजी चाहिन्छ। आधी डुबाउनलाई एमजी चाहिन्छ, बाँकी आधी डुबाउनलाई अब कति चाहियो त? त आधी डुबाउनलाई एमजी चाहियो भने बाँकी आधी डुबाउनलाई पनि त एमजी नै चाहिन्छ नि, चाहिँदैन र? The force required to wholly submerge, wholly submerge मतलब बाँकी भाग त यति छ नि, हेर्नु त बाँकी भागलाई डुबाउनु छ त बाँकी भाग कति छ? भी बाई टू। त भी बाई पहिलाको भी बाई टू डुबाउनलाई एमजी चाहिएको थियो भने बाँकी अहिले भी बाई टू डुबाउनलाई पनि त एमजी नै चाहिन्छ नि। क्लियर भयो? बुझ्नु भएन भने अर्को कुरा गर्छु म, ध्यान दिनु होला यहाँ, ध्यान दिनुहोस् त यहाँ। यति पार्ट यो आइसको छ, आइसको मान्नु, यो के छ अरे? एमजी। यो वेट कता लाग्छ? डाउनवर्ड। यो यहाँ होइन, मास एम छ, यो एमजी। यसको कति पार्ट थियो अरे? 9 by 10, 9 by 10। त 9 बाई 10 भल्युम थियो, यो कति थियो? 1 बाई 10 भल्युम थियो। त 9 बाई 10 डुबाउनलाई कति चाहियो? एमजी चाहियो, चाहियो कि चाहिएन? त 1 डुबाउनलाई कति चाहियो? एमजी 10 बाई 9 चाहियो। अनि मलाई कति बाँकी छ? 1 बाई 10। त 1 बाई 10 डुबाउनु पर्यो भने कति चाहियो भन्नुहोस् त? 1 बाई 10 गर्नु पर्यो भने 1 बाई 10। त यसरी नै युनिटरी मेथडबाट निकाल्यो भने एमजी बाई 9 यहाँ चाहियो, चाहिएन? तर यहाँ त भी बाई टू छ नि डियर स्टुडेन्ट्स। सो युनिटरी मेथडमा भी बाई टू डुबाउनलाई कति चाहियो त? एमजी चाहियो। 1 डुबाउनलाई कति चाहियो त? एमजी कति चाहियो? टू बाई भी। अनि फेरि मलाई भी बाई टू नै डुबाउनु छ भने कति चाहियो? MG into two by V into V by two गऱ्यो भने, काट्यो भने कति चाहिन्छ? एमजी नै चाहिँदैन। क्लियर भयो? तपाईँ आधी पानीमा डुबिरहनु भएको छ, तपाईँको वेट 45 केजी छ। अब तपाईँ माथि कति राख्यो भने तपाईँ पुरै डुब्ने हो, फेरि एक्स्ट्रा 45 राख्यो भने तपाईँ पुरै डुब्ने हो नि त। त पहिले तपाईँ कति पार्टले गर्दा आधी डुब्नु भएको छ? 98ले गर्दा। पहिला डुबेको कति छ? 10लाई मैले 9.8ले मल्टिप्लाई गर्ने हो भने कति आउँछ? 98 आउँछ डियर स्टुडेन्ट्स। हो, जसरी बुझ्नु न तपाईँ, मैले दुइटै कुरा बुझाएँ नि त। युनिटरी मेथडबाट यस्तो क्वेसन आयो भने गर्न सकिन्छ, लजिक क्वेसन आयो भने यसरी गर्न सकिन्छ। त लजिक पनि चाहियो नि। तपाईँले पहिला 98ले गर्दा डुब्नु भयो अरे आधी, अब बाँकी आधी छ भने कति एक्स्ट्रा थप्नु पर्यो त्यसमा? 98 थप्नु परेन? त्यसैलाई फोर्स रिक्वायर्ड भन्छ नि त, सबमर्ज भनेको छ नि त। टु होल्ली, होल्ली भनेको के? बाँकी कति देख्नु भएको छ त्यो होल्ली डुबेपछि, त्यो होल्ली भनेको यति डुबेको होइन, पछि यति पार्ट। अगाडि बढौँ, अब धेरै टाइम छैन हामीसँग है त। ल अगाडि बढौँ। ल क्वेसन पढ्नु, यसको आन्सर भन्नुहोस्। ल फास्ट भन्नुहोस्। A boat having length 3 meter, breadth 2 meter is floating in a lake. The boat sink by 1 centimeter when mats got in it. तेरे मेरे बीच में कैसा है ये बंधन। हार्डवर्क गर्नुपर्छ डियर स्टुडेन्ट्स। फिजिक्समा यदि फिगर बुझ्या छैन भने 3 मिटर 2 मिटर पानीमा फ्लोट भइरहेछ यो, ध्यान दिनुहोस्, यो पानीमा फ्लोट भइरहेछ, सिङ्क भएको छैन। अब यसमा हामी गएर बस्थ्यौँ, पर्सन भनेको केटी होस् या केटा, यसको यो बस्थ्यौँ। यसरी बसेपछि पानीकोमा डुब्यो, पानीमा कति डुब्यो यसको पार्ट ध्यान दिनुहोस्, 1 सेन्टिमिटर पानीमा डुब्यो, यो मिटरमा थियो त कति भल्युम यसले भल्युम अफ डिस्प्लेस्ड वाटर गर्यो भने कति आउँछ? Length into breadth into sink part. Sink जति भएको छ त्यति, लेन्थ 3 छ, सिङ्क 2 कति? 1 सेन्टिमिटर। सेन्टिमिटरलाई मिटरमा लग्यो भने 1/100 मिटर हुन्छ। सो 1/100 मिटर भयो डियर स्टुडेन्ट्स। सबै मिटरमा छ, सबै मिटरमा छ एसआईमा। अब the boat sink भयो त ल अफ फ्लोटेसनले के देखायो? यसको वेट र योबाट भल्युमबाट यसबाट आएको अपथ्रस्ट दुइटै इक्वल हुन्छ। त अघि मैले के सिकाएँ? यसको मास चाहिँ कति छ पर्सनको, कसको? मास अफ म्यानको। मास अफ म्यान जुन एयरमा हुन्छ डियर स्टुडेन्ट्स, केसँग इक्वल हुन्छ? Volume of displaced water into density of वाटरसँग हुन्छ। Shankar Sutiarji, sir who the hell is messaging in the screen? के भन्नुभयो? त्यस्तो कामहरू नगरिदिनु है, पढ्न दिनु साथीहरूलाई। सर फ्लुइड मेकानिक्स त नयाँ सिलेबसमा छैन नि। ए डियर स्टुडेन्ट्स, 12मा छ भने, 11 र 12 को कोर्स हेर न भने, दुइटै छैन रे। 11 र 12 को हेर्नु न भने, के को हेर्ने? 11 र 12 को दुइटै सिलेबस हेरे पो थाहा हुन्छ। अहिले 11 को 12मा राखिदिएछ, 12 को 11मा, करेन्टलाई 11मा ल्याइदिएछ, धेरै कुरा न्युक्लियर फिजिक्सलाई 11मा ल्याइदिएछ, अनि धेरै कुरालाई 12मा लगेको छ। थर्मोडाइनामिक्स जुन भन्नुभयो नि त्यो 12मा लगेको छ। धेरै कुरा सिलेबसमा छ नि त, त्यसरी बुझ्नुभयो स्नेहाजी? स्नेहजी, स्नेहाजी होइन, स्नेहजी। अब कति भयो एकैछिनमा आएन? 3 into 2 into 1/100 into 1000। हेर्नु त एकैछिनमा आन्सर आयो कि आएन? फ्याट्ट काट्नुहोस्, फ्याट्ट काट्नुहोस्, 60 केजी फास्ट आयो। कति फास्ट आउँदो रहेछ ल हेर्नु त, टाइमै लाग्दैन, टाइमै लागेन डियर स्टुडेन्ट्स, टाइमै लागेन। यसरी पढ्यो भने हामी अगाडि बढ्छौँ। मैले तपाईँलाई फेरि भन्दैछु, मास कति निकाल्ने नि? मास अफ अ बडी जहिले पनि volume of displaced water into density of water. दिमागमा डेन्सिटी अफ वाटर भनेको 1000 केजी थाहा छ हामीलाई। कति थाहा छ? 1000 केजी थाहा छ नि, केजी बाई मिटर क्युब, यो सबैलाई थाहा छ। अनि भल्युम त तपाईँले निकाल्न सक्नु पर्यो, 3 into 2 metre already थियो एरिया, अनि 1 सेन्टिमिटर थियो भने सेन्टिमिटर भएन। फाट्ट काट्नुहोस्, फाट्ट आन्सर। एकैछिनमा आएन? आयो त एकैछिनमा। हेर्नु एउटा कुरा, यो मैले लास्ट इयर पनि पढाएको हो, क्वेसन आउँछ त अब के गर्ने, यसपालि आएको क्वेसन हो। ठिक सी तपाईँहरू दिनुभएको छ भने तपाईँहरूलाई थाहा होला यसपालि आएको क्वेसन हो डियर। गुड। त्यसकारण तपाईँलाई कन्सेप्ट क्लियर। अब ल अफ फ्लोटेसन भनेर के सम्झिने? अब यसरी नलेख्ने, टाउको दुख्छ। यो एमबिजी एमडब्लुजी यसरी लेख्छ स्टुडेन्टले, अनि काट्छ, अनि mass of body is equal to mass of displaced water लेख्छ। अब यति लेख्न थाल्यो भने 3-4 स्टेप गयो भने क्वेसनै छुट्ला। त्यसकारण अब चाहिँ ल अफ फ्लोटेसन कति सम्झिने? प्राय न्युमेरिकलमा यति मात्रै, यति सम्झिने। यो चाहिँ ल अफ फ्लोटेसन हो भनेर दिमागमा राख्ने हो। यति राखेपछि क्वेसन सबै भन्छ, प्रायः जसो जम्मै क्वेसन भन्छ। ल चिटिक्क परेको अगाडि बढौँ। लक्ष्मेश्वरजी thank you. सुमितजी बुझ्नुभयो? सुमितजी यार म्यासेज गरेको मान्छे त यस भनिदिनुहोस्। तपाईँहरूलाई राम्ररी पढाएको छैन मैले। ल 10 मार्क्स हाल्नु, 10 मार्क्स दिनु पर्यो भने कति मार्क्स हाल्नुहुन्छ? ल हाल्नु त, बुझ्नु भएको छ भने। ए डियर 1 सेन्टिमिटर, 1 सेन्टिमिटर बराबर मिटरमा लग्यो भने 1/100 मिटर हुन्छ। ल भन्नु त तपाईँहरूले मैले अहिले तपाईँहरू बुझेको अनुसार यदि मैले तपाईँलाई 10 मार्क्स दिएँ, 10 मार्क्स दिएँ आजको क्लासलाई भने तपाईँ बुझेको अनुसार कति छ? हाल्नु त आफ्नो आफ्नो मार्क्स, आफ्नो आफ्नो 9.99 पनि हुन्छ र। विश्वासजी 5, ल गुड गुड। है हेरौँ त कतिजनाले हाल्दो रहेछ।
कमल थापा, कमल, कमलजी, कमलजी, के नबुझ्नु भयो? कमलजी भन्नुहोस् त, कमलजी, कमलजी। सब सावनीजीले यक्स हाले, 10 10 हाले सावनीजी। कमलजी भन्नुहोस्, कमल, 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 तपाईँ के नबुझ्नु भयो भन्नुहोस्। कमलजी, क्वेसन लेख्नुहोस्, के नबुझ्नु भयो हो? अरूले मार्क्स हाल्दै गर्छ। कमलजी, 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 फास्ट कमलजी। Okay. ल डियर स्टुडेन्ट्स, सर त्यो प्रिभियस क्वेसन बुझाइदिनु न, 98 भयो। ल डियर स्टुडेन्ट, मलाई एउटा कुरा म यहीँ बुझाइदिन्छु, तपाईँ टाइम वेस्ट नगर्नुहोस्, यहाँ कुरा सुन्नुहोस्। Thank you. तपाईँ टिचर भयो भने बल्ल नाम निकाल्नुहुन्छ। ल ल, तपाईँलाई जसलाई जसलाई टिचर भएको फिल भएको छ, आज बबिताजीलाई फिल भएको छ भने बबिताजी स्योर नाम निस्किन्छ। ल तपाईँको आशीर्वाद छ मेरो। तपाईँ डियर स्टुडेन्ट्स, एउटा कुरा भन्नु त, सबैजनालाई मैले पढाएँ, मैले हाइड्रोस्टेटिक्सलाई मात्रै काम लाग्ने पढाएँ कि बाँकीलाई पनि काम लाग्ने पढाएँ? एउटा च्याप्टरको मात्रै पढ्ने काम लगाइरहेको छु कि अर्कोको पनि? क्वेसन जहाँबाट आए पनि, जसरी आए पनि तपाईँलाई क्वेसन क्लियर होस् भन्नुहोस् त। सबैलाई आशीर्वाद दिएको हो। मैले हाइड्रोस्टेटिक्स पढाउँदा हाइड्रोलाई मात्रै फोकस गरेँ कि अरू च्याप्टरलाई पनि फोकस गरिरहेको छु? 25 भइसक्यो डियर स्टुडेन्ट्स, म कुरा बुझाउँछु नि, मलाई पढाउन दिनु न। हो ल, अब सुन्नु डियर स्टुडेन्ट्स, ल एकछिन खुसी लागिरहेको छ तपाईँहरूसँग बोल्न पाएको भए। म आज कुरा गर्छु, भोलि चाहिँ तपाईँको क्लासमा बोल्ने ट्राई गर्छु म। ल ल ल ल ल, तपाईँहरूलाई पनि बोल्न होस् भनेर म कुरा राख्छु। ल यहाँ कुरा सुन्नुहोस्, अब म तपाईँलाई एउटा कुरा एकदम फ्रेङ्कली सुनाउँदैछु, ल सुन्नु है त। यसमा जुन सिङ्क पार्ट छ, अब सिङ्क यदि 1 सेन्टिमिटर भएको भए अब यो मान्छेलाई झिकेको भए के हुन्थ्यो त? राइज हुन्थ्यो। के हुन्थ्यो त? राइजेज हुन्थ्यो। त सिङ्केज र राइजेसको क्वेसन आयो भने सेम आन्सर हुन्थ्यो। ध्यान दिनु होला, ध्यान दिनु है। मलाई तपाईँहरूले पढाउन दिनुहोस्, पढाउन दिनुभयो भने तपाईँको जस्तो क्वेसन आउँछ त्यो ठ्याक्कै आउँछ। तपाईँहरूले मलाई आत्तिन लगाउनु भयो भने मैले भन्न लागेको कुरा बिर्सिन सक्छु। ल अब ब्रेक हुने बेला छ डियर स्टुडेन्ट्स, ल टान्नुहोस्। म तपाईँलाई यहाँ फेरि भन्दैछु, 1 मिनट तपाईँहरू नआत्तिदिनु होला। यहाँ चाहिँ तपाईँलाई मैले के सिकाउँदैछु त्यो ध्यान दिनु होला। तपाईँ यहाँ ध्यान दिनुहोस् म के भन्दैछु। तपाईँले पहिला तपाईँको वेट, तपाईँ हामी पानीमा जानुभयो भने, उभिन थाल्नुभयो भने तपाईँ हाम्रो कति पार्ट छ अरे यो पार्ट ध्यान दिनु है, म बुझाउँदैछु। आधी पार्ट पानीमा छ, आधी पार्ट पानीमा छ भने मैले तपाईँलाई के भनिसकेँ, यति बेला जुन हाम्रो वेट हुन्छ त्यो अपथ्रस्टसँग इक्वल हुन्छ। ए डियर स्टुडेन्ट्स ध्यान दिनु, यति पार्ट पानीमा डुबेको छ। अब यसलाई तपाईँले बाहिर झिकिदिनु भने जति पानी भएको छ त्यति नै के हुन्छ अरे बाहिर निस्किन्छ। अब ध्यान दिनु, यति पार्ट भी बाई टू थियो डियर स्टुडेन्ट्स, त यो भी बाई टूको लागि तपाईँको वेट कति चाहिन्छ? एमजी चाहिँदैन। अब यसलाई पनि पानीमा डुबाउनु छ, यसलाई पनि पानीमा डुबाउनु छ भने यो पार्ट कति बाँकी छ? यो पनि त भी बाई टू छ नि, सेमै छ नि, त यति नै वेट चाहिँदैन र। बोटवालाको क्वेसन के भनेको थियो डियर स्टुडेन्ट हेर्नु, तपाईँ 3 मिटर 2 मिटर थियो, 3 मिटर र 2 मिटर थियो भने तपाईँ यो बडीको मास एमभी राख्नुभयो भने यो राख्ने बित्तिकै कति सेन्टिमिटर डुब्यो त? 1 सेन्टिमिटर। त भल्युम अफ डिस्प्लेस्ड वाटर यो बराबर भयो कि भएन? त भल्युम अफ डिस्प्लेस्ड वाटर निकाल्दा मैले LB into sink part निकालेँ, त यो कति आयो त? त्यति आयो। त्यसलाई मैले डेन्सिटीले मल्टिप्लाई गरिदिएँ भने के आउँछ? मास अफ म्यान आउँछ। किन? Mass of body in air is equal to के हुन्छ? भल्युम अफ डिस्प्लेस्ड वाटरको कुरा आउँछ। त भल्युम निकालेको छु अनि डेन्सिटी त 60 केजी आएन डियर स्टुडेन्ट, 60 केजी आएन। बोटवाला पनि सक्यो। कतिचोटि टाइप गर्नुभयो अरे के अरे हाम्रो स्टुडेन्ट? ओहो रितेशजी क्लियर भयो? रितेशजी भन्नुहोस्।
रितेशजी, क्लियर भयो? भन्नु रितेशजी फास्ट, अनि म छोड्छु class. Riteshji, okay. Have a good day. Love you, dear students. Love you all. Love you all. God bless you. God bless you. Thank you. Have a nice day, dear students. Thank you, thank you, thank you. छैन सकिएको, पढाउँछु अझै। Take care, take care. Welcome, welcome. Have a good day. तपाईँहरू राम्ररी पढ्नुभयो भने धेरै पढाउँछु, तपाईँहरू राम्ररी पढ्नु भएन भने थोरै पढाउँछु।